नेपालीहरूमा मेरो नमन छ। मैले यहाँ मस्यौरा बनाउन गइराखेको छु। मस्यौरा भनेको यो नेपालीहरूको खानामा तरकारीको रूपमा खाइने चिज हो। यसलाई बनाउनुको लागि मासको दाल, कर्कलो आवश्यकता पर्छ। यो तरकारी प्रत्येक नेपालीहरूले मन नपराउने भन्ने हुँदैन, प्रत्येक नेपालीहरूलाई मनपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ हिजो बनाएको हो मैले। यो सेतो कर्कलो, कालो कर्कलो भन्ने हुन्छ, दुईटा प्रकारको कर्कलो हुन्छ। स्वादको लागि फरक पाउनुको लागि सेतो अनि यो कालो आज बनाउन गइरहेको छु। हिजो मैले सेतो बनाएँ भने आज कालो बनाउँदैछु। यसको लागि केही कुराको आवश्यकता पर्छ भने कालो दाल अनि कर्कलो स्वाद अनुसारको मलाई चाहिँ मनपर्ने भएको भएर हल्का जिरा राखेको छु। यसलाई मिक्स गरेर पेस्ट बनाएर यसरी यसरी डल्लो बनाउँदै जानुहोला। ठुलो नबनाउनु होला, किनकि ठुलो बनायो भने भित्र मसला तेल पस्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सानो सानो बनाउनु होला। अहिले मौसमले पनि धेरै साथ दिएको छ। घाम लागिराखेको भएको पारिलो घामले गर्दाखेरि एक दिनमै सुक्ने अवस्था। धन्यवाद। मैले अघि बनाएको मस्यौरा तयारी भइसकेको छ। यसलाई सिसाको भाँडामा राख्न गइराखेको छु। यसलाई सिसाको भाँडामा राख्दाखेरि लामो समयसम्म राम्रोसँग बस्ने, खानालाई सुरक्षित हुने भएको भएर सिसाकै भाँडामा राखेको छु। किनकि हरेक कुरा अचार यस्तो चिजहरू चाहिँ हामीले सिसाकै भाँडामा राख्दा उत्तम हुन्छ जस्तो मलाई लाग्छ। हावा नपस्ने गरी बन्द गरिदिनुपर्छ। यसलाई चाहिए अनुसारको निकालेर खान सकिन्छ। विशेष गरी त यसलाई जाडो महिनामा खाने गरिन्छ। जाडो महिनामा खाँदाखेरि यसको स्वाद मिठो हुने र यस आलुसँग टमाटर आलु राखेर पकाइन्छ, स्वादिष्ट बन्छ। यसैले मलाई मनपर्छ।